राष्ट्रिय एजेन्डा बनाउनुपर्छ। यो आज देशको एजेन्डा हो। देशको पहिलो एजेन्डा भनेको सहकारी पीडितलाई पैसा फिर्ता हो, अनि मात्रै निर्वाचन हो। जबसम्म सहकारी पीडितले पैसा पाउँदैन देशभरि निर्वाचन असम्भव हुन सक्छ। सहकारी पीडितले पैसा पाएको दिन निर्वाचनको मार्गबाट बन्छ, सबै निर्वाचनमा जान्छ। त्यसैले भ्रष्टाचारलाई कारवाही, सहकारी पीडितलाई पैसा फिर्ता। आज मेरो एउटा हाम्रो देशमा एउटा अभियान सुरु भएको छ। यो अभियानको नेतृत्व केसीजीले गर्नुभएको छ। 30 करोड नेपाली जनताको तपाईँलाई साथ छ। सबै पीडितहरू तपाईँ जानुहोस्, अब गाउँ गाउँबाट जनताहरू तपाईँको साथमा आउनेछ। देशभरिबाट सहकारी पीडितहरूले न्याय नपाएसम्म अब हामी चुप लागेर बस्दैनौँ। र आजको दिन तपाईँलाई साक्षी राखेर म ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै केसीजी तपाईँ अगाडि बढ्नुहोस्। नेपाली मिडिया जगत तपाईँको साथमा छ। संचार जगत, म नेपालका सबै संचार जगतलाई भन्न चाहन्छु, सहकारी पीडितलाई न्याय नदिएसम्म तपाईँले अब सम्पादक लेख्नुहोस्, समाचार लेख्नुहोस्, प्रत्येक दिन अब भन्नुहोस् सहकारी पीडितलाई कहिले पैसा फिर्ता हुन्छ भनेर। अब हाम्रो अभियान कहिले फिर्ता हुन्छ? त्यसैले हाम्रा देशका ठगहरूले आज जनतालाई दुखाइरहेछ, पीडित जनताहरू पीडामा छन् अनि राज्य समीक्षा गम्भीर नहुने। त्यसैले म जाँदा जाँदै सबै सहकारी पीडितहरूलाई म नमन गर्न चाहन्छु, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। ऋषि धमला जहिले पनि पीडितको पक्षको मैले घोषणा गर्दै सहकारी पीडितलाई न्याय दिलाउन मैले कुनै पनि कसर बाँकी राख्ने छैन। केसीजी तपाईँ अगाडि बढ्नुहोस्। र म त भन्छु एउटा कुरो भनौँ, मलाई त मन्त्रीको अफर आएको छ, म मन्त्री थाहा हुन्न, तर म भन्छु केसीजी जबसम्म सहकारी पीडित मन्त्री बन्दैन तपाईँहरूको समस्या पनि समाधान हुनेवाला छैन। किनभने अब सहकारी मन्त्री तपाईँहरू हुनुपर्छ, पीडितहरू बन्नुपर्छ, सहकारी पीडितहरू बन्नुपर्छ। त्यसैले अब जान्छ।
कोल्याप्स भइसक्यो। अनि मैले अहिले औषधि खानु पाएको छैन। मैले 12 वर्षको उमेरदेखि कमाएर विदेश गएँ, स्वदेशमा मैले भरियाकोसम्म काम गरेँ, घरको काम गरेँ, जति दुःख कष्ट गरेर काम गरेको पैसा मैले कुनै मौज मस्ती गरेन, कुनै ठाउँमा त्यो आफ्नो लागि गरेन कि सबै मैले जम्मा गरेर राखेको बुढेसकाललाई चाहिन्छ भने म चाहिँ सिङ्गल हो, मैले विवाह पनि गरेको छैन। मेरो घरमा चाहिँ मेरो भाइ एउटा छ डिप्रेसनको बिरामी, अनि उसको कमाइ पनि त्यति छैन। अनि त्यो भएको कारणले गर्दा सबै जिम्मेवारी मैमा छ। मेरो आमा बितेर गयो, बुवा बितेर गयो। म चाहिँ अहिले चाहिँ एकदम आफू काम गरेर पनि खान नसक्ने अवस्था पुगिसक्यो। मैले त्यो कृषि सहकारी र त्यो मञ्जरी सहकारीमा राखेको थिएँ कि, अनि त्यहाँ कृषि सहकारीको सञ्चालक सजना राजकर्णिकारले मलाई चाहिँ हाम्रै टोलको नेवार भएको कारणले गर्दा उसलाई विश्वास गरेँ होइन। उसले भन्छ 10 लाख 10 लाख गरेर राख्नु, 10 लाख नहुन्जेल बचतमा जम्मा गर्नु, अनि 10 लाख भएपछि 10 लाखको फिक्स डिपोजिट राख्नु, अनि त्यसो गरेपछि सुनको सिक्का 1 ग्रामको सुनको सिक्का पाउँछ भन्नुभयो कि। अनि त्यही भएर मैले टुक्रा टुक्रा आफूसँग अलिअलि सुन भएको पनि बेचेर होइन।